नमस्कार सम्पूर्णमा। 2083 साल वैशाख 22 गते मंगलबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा गुमनाम प्रतिपक्ष शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सामान्य अवस्थामा वैशाख पहिलो साता नै संघीय संसदको बर्खे अधिवेशन बोलाउने अभ्यास छ, तर यस वर्ष संसद अधिवेशन कहिले बस्छ टुङ्गो छैन। 2/3 बहुमत प्राप्त रासोपा सरकारले संसद अधिवेशन बोलाउन छाडेर अध्यादेश ल्याइरहेको छ। तर विपक्षी दलहरू पनि संसद अधिवेशन बोलाएर विधेयक ल्याउन सरकारमाथि दबाव बढाउन सकिरहेका छैनन्। एक वर्ष अगावै स्थानीय चुनावमा होमियो रासोपा शीर्षकमा मुकुन्द लामिछानेले काठमाडौँबाट समाचार लेखेका छन्। स्थानीय तहको निर्वाचन आउन एक वर्ष बाँकी छ, तर सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिलेदेखि नै स्थानीय तहको चुनावको तयारीमा लागेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको रासोपाको सचिवालय बैठकले स्थानीय निर्वाचन उम्मेद्वार छनौट रूपरेखा 2083 पारित गरेको छ। ओपीडी बन्दले बिरामीको चाप थेग्नै मुस्किल शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छिन्। सीमित जनशक्ति र पूर्वाधारका बावजुद दैनिक हजारौंको उपचार गर्नुपर्दा स्वास्थ्य सेवा प्रभावित भएको सरकारी अस्पतालका चिकित्सक बताउँछन्। पश्चिम बङ्गालमा पनि भाजपा लहर शीर्षकमा समाचार प्रकाशित भएको छ। नरेन्द्र मोदीको ब्रान्डले भारतमा भारतीय जनता पार्टी भाजपा थप विस्तार भएको छ। लामो समयदेखि क्षेत्रीय शक्तिहरूको बलियो पकड रहेको पश्चिम बङ्गालमा भाजपाको जितलाई ऐतिहासिक मोडका रूपमा चित्रण भारतीय सञ्चार माध्यमहरूले गरेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। तोकिए भन्दा बढी रकम लिने म्यानपावर खारेज गर्ने अधिकार विभागलाई शीर्षकमा समाचार प्रकाशित भएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083मा वैदेशिक रोजगार ऐन 2064 पनि संशोधन भएको छ। अध्यादेशमा प्रवेशाज्ञा शुल्क, सेवा शुल्क तथा प्रवर्धन खर्च बढी लिएमा कामदार सङ्ख्याको आधारमा जरिवाना गरी इजाजत पत्र अर्थात् लाइसेन्स खारेजीको प्रावधान रहेको छ। अध्यादेशको दफा 13मा वैदेशिक रोजगार ऐन 2064को दफा 53को सट्टामा देहायको दफा 53 राखिएको छ। युवा व्यवसायी डाक्टर अधिकारी नेउब्या महासङ्घको सचिवमा निर्वाचित शीर्षकमा समाचार प्रकाशित भएको छ। युवा वैदेशिक रोजगार व्यवसायी डाक्टर केदारनाथ अधिकारी नेपाल उद्योग व्यापार महासङ्घको सचिवमा निर्वाचित भएका छन्। दोस्रो पृष्ठमा लागौँ। पौडेलले सम्हाले सशस्त्रको कमान्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। 6 वर्षदेखि बन्द शङ्करपुर स्वास्थ्य चौकी सेवा ठप्प शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। हत्या अभियुक्तलाई उन्मुक्ति दिन खोजिएको भन्दै अदालत अगाडि प्रदर्शन शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। ट्राफिक प्रहरीका लागि प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या न्यूनीकरण कार्यक्रम शीर्षकमा रामहरि कार्कीले ललितपुरबाट समाचार लेखेका छन्। तेस्रो पृष्ठमा लागौँ। आकर्षक रोजगारीको प्रलोभनमा पर्यटक भिसामा कम्बोडिया नजान दूतावासको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। फोटो पत्रकार वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनद्वारा सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। विचार पृष्ठमा लागौँ। उन्नत लोकतन्त्रको खोजी शीर्षकमा लोकनारायण सुवेदीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी अराजकता के जिम्मेवार स्वतन्त्रता शीर्षकमा राम भट्टले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। विस्थापित बालबालिकाको संरक्षण गर शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। बागमती मनोहरा लगायत नदी किनारबाट डोजर लगाएर हटाएका सुकुम्बासी परिवारको भविष्य अनिश्चित छ। सरकारले बस्ती खाली गराउने अभियानै चलाएपछि हजारौं परिवार विस्थापित भएका छन्। तीमध्ये 20 वैशाखसम्म 1700 परिवारले सरकारी अधिकारीहरूलाई आफ्नो विस्तृत विवरण बुझाएका छन्। अरू थुप्रै तितर बितर भएका छन्।
कोही सम्पर्कमा आउने क्रममा छन्। विस्थापित मध्ये करिब 700 परिवारलाई होल्डिङ सेन्टरमा राखिएको छ। सरकारले पहिले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लगत लिएर जाँचबुझ गरेर मात्रै नदी किनारा खाली गराउने कदम चाल्नु पर्थ्यो, तर सरकारले पहिले डोजर चलाएर घरबार विहीन बनाएपछि बल्ल व्यवस्थापनको काम थालेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौं। संविधान संशोधन बहस, जिल्लाको अस्तित्व मेट्न नहुने विज्ञहरूको निष्कर्ष शीर्षकमा समाचार प्रकाशित भएको छ। मनोरञ्जन पृष्ठमा लागौं। धीरज र मिरुनाको कुस्ती असोज 9मा शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। तेक्वान्दोमा नेपाललाई 4 स्वर्ण शीर्षकमा समाचार प्रकाशित भएको छ। मनास्लु र बाल व्यवसायी फाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। पश्चिम एसिया द्वन्द्वले पर्यटन क्षेत्रमा मन्दी, युरोप र अमेरिकी पर्यटक घटे शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। फरवार्ड माइक्रो फाइनान्सको 13औं वार्षिक साधारण सभा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। सर्वोच्चको ठहर, शेखर गोल्छालाई थुन्नु गैर कानुनी शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्रान्ड एम्बेसडर बिजनेस होटल सञ्चालनमा शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।